यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र पूर्व मन्त्री राजेन्द्र राई हुन्छ। राईजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ, धेरै पछि भेट भयो, खुसी लागेको छ।
अहिले धनकुटामा छ नि, अहिले समस्या के छ? त्यहाँको जनताले पिउने पानी पाए?
अब तपाईँ सूचनामा धेरै पछि हुनुहुँदो रहेछ, हेर्नुहोस् पत्रकार भएर पनि। धनकुटा जनताले त खानेपानी त समस्या छैन, सबै समाधान हुने क्रममा छ।
होइन, हुने क्रममा छ भन्नुभयो नि त। होइन, सबै जनताको घरमा शुद्ध पिउने पानी छ कि छैन, मेरो प्रश्न त्यहाँनिर हो। किन भन्दाखेरि म धनकुटा जाँदैछु, धनकुटामा म त्यहाँ पुग्दाखेरि त्यो मैले देख्न पाऊँ
शुद्ध खानेपानी छ, सबै छ। सुन्नु, सबै मान्छेले शुद्ध पानी खानेपानी पाएका छन्, यसमा दुविधा छैन।
सबै जनताले पाएका छन्, पिउने पानीको अभाव छैन,
पाएका छन्। पिउने पानीको अहिले अभाव छैन, अहिले अभाव छैन,
अहिले अभाव छैन।
छैन।
त्यसो भए घर घरमा धारा छ, पानी पनि आइरहेछ, शुद्ध पानी।
होइन, यस्तो हो, सबै घरमा त धारा छैन, बिचबिचमा धारा छ होइन, जुन सेन्टर पर्ने ठाउँमा धारा छ, धेरै चाहिँ जनताहरूको घरमा पनि धारा छ, कतिपय ठाउँमा चाहिँ सेन्टर पर्ने ठाउँमा धाराहरू छन्।
होइन, सबै जनताको घरमा धारा पुगोस् भन्ने मेरो चाहना हो राजेन्द्र राईजी।
त्यसमा त पहल कदमी गरिरहेको छु, यहाँहरूको सहयोगबाट धेरै काम भएको छ नि त धनकुटामा त खानेपानी सम्बन्धमा त,
अब खानेपानीको समस्या छिट्टै समाधान होस्
त्यसमा दुविधा छैन, चाँडो समस्या समाधान हुन्छ, एक वर्षभित्रमा सबै समाधान हुन्छ।
अनि एक वर्षभित्रमा सबै समस्या समाधान हुन्छ, सबैले घरमा पिउने पानी पाउँछन्, धारा पनि पुग्छ।
खानेपानी धारा पनि पुग्छ। अब कहिले कहिले दैवी प्रकोप हुन्छ, कहिले कहिले बाढी पहिरो जान्छ, त्यसो भएन भने सब पुग्छ।
अब राजेन्द्रजी, तपाईँ मन्त्री पनि बन्नुभयो, खानेपानी मन्त्री, तपाईँले भन्नुभयो पानीको अभाव छैन, अनि अब सिँचाइको अभाव के छ, किसानहरूको समस्या के छ, किसानहरूले मल पाएका छन् कि छैनन्, के छ, खेतीहरू भइराखेको छ गाउँघरमा?
अहिले धनकुटा जिल्ला यस्तो जिल्ला हो कि सानो जिल्ला, भौगोलिक मिलेको जिल्ला, यहाँको जनताको जुन इन्कम पनि राम्रै छ, गरिबी पनि छैन। त्यसले गर्दाखेरि के देखिन्छ भने यहाँका जनताले अहिले नै यो समस्या छ भनेर होइन, त्यसरी जनताहरू चाहिँ हाम्रो यी समस्या छन् भन्ने कुरा जुन उनीहरूले राखेको कुरालाई अहिलेको सरकारले मेरो प्रयत्नमा सबै समाधान गर्दै म अगाडि बढेको छु,
तपाईँको नेतृत्वमा होइन सबै समस्या समाधान भइराखेको छ।
भइरहेछ।
सिँचाइमा पनि समस्या छ कि छैन ठ्याक्कै विकासको कुरा गर्दाखेरि?
सिँचाइको काम धमाधम हुँदैछ। सिँचाइको क्षेत्र जस्तै यो कोशी र तम्बुरको बिचमा छ नि होइन, यो कोरिडोरहरू होइन, यहाँका किसानहरूलाई चाहिँ सिँचाइको कामहरू धमाधम भइरहेछ।
हजुर।
अब मलाई लाग्छ 6 महिनाभित्रमा यसको परिणाम सबै आउँछ।
अनि सडकको अवस्था के छ? सबै गाउँमा सडक पुग्यो, पिच सडक छ?
60 नै वार्डमा गाडी पुग्यो, घर घरमा टेम्पो पुग्यो, मोटरसाइकल पुग्यो, अब पिच हुन चाहिँ बाँकी छ,
होइन, पुग्यो, गाडी चाहिँ पुग्यो, तर पिच हुन चाहिँ बाँकी छ।
पिच हुन बाँकी जस्तै यस्तो हाइवे त पिच भइसक्यो। धनकुटामा जम्मा राष्ट्रिय गौरवको आयोजना मात्रै जम्मा चाहिँ 5वटा छ क्या। एउटा रवि राके 6 नम्बर बुधबारे राजरानी चौबिसे साँगुडी गढी भेटा हुँदा एउटा पिच धमाधम हुँदैछ, एउटा यो राष्ट्रिय गौरवको आयोजना भयो। अर्को राष्ट्रिय गौरवको आयोजना चाहिँ चतरादेखि ओलाङचुङसम्म, यो पनि मूलघाट हुँदै पाँचरसम्म पिच हुँदैछ। यसै गरिकन मध्य पहाडी लोकमार्गको के अरे हिलेदेखि लेगुवासम्म पिच भइसक्यो। अब बसन्तपुरदेखि हिलेसम्म पिच हुनु बाँकी छ। त्यसै गरी चतरा लेगुवाको बाटो धमाधम खोल
अस्ति म बसन्तपुरमा पुगेको थिएँ, बसन्तपुरमा त सडक त पिच भएको छैन त फेरि।
होइन, ए मैले बसन्तपुर तेर्सुम पर्ने हो त्यो, धनकुटा होइन। म धनकुटाको कुरा गरिरहेको छु नि त अहिले।
होइन, धनकुटाको पनि एउटा सडक छ नि, पिच भएको थिएन है, म पुग्दाखेरि त्यहाँ खाल्टाखुल्टी थियो, मैले देखाएँ माथि बजारको
कहाँ कहिले कुरो यो, कहिले कुरो यो,
एक वर्ष अघिको हो।
यो निकै अघिको कुरो हो। यो एक वर्षमा त कति पानी बगिसकेको हुन्छ, यो काम सम्पन्न भएको छैन। त्यसै गरिकन अर्को राष्ट्रिय गौरवको आयोजना कहाँ छ भने यो किमाथाङकादेखि लिएर जोगमनीसम्म यो पनि बाटो चाहिँ अहिले कामहरू धमाधम भइरहेछ। राष्ट्रिय गौरवको आयोजना 5वटा छ, धनकुटामा 5वटा राष्ट्रिय गौरवको आयोजना हुन्छ सडकमा। अब अर्को सडक कहाँ छ भने सानो सानो सडकहरू चाहिँ जस्तै पिच हुन बाँकी रहेको पाखरीबास मुगा फलाटे एउटा बाँकी छ, अनि फलाटे र पाखरीबास पिच धमाधम हुँदैछ, अनि यतापट्टि बसन्तपुर घुमाउने पिच धमाधम हुँदैछ। अनि यसको साथसाथै पिच बन्ने प्रक्रियामा छ। अरू थुप्रैहरू चाहिँ साना सानाहरू नि पिच हुँदैछन्, कतिपय ठाउँमा ग्राभेलहरू भइरहेको छ।
होइन, म एउटा अभियानमा छु राजेन्द्र राईजी। अब जिल्लामा कसरी विकास भइराखेको छ, जनताका समस्याहरू कतिको समाधान भइराखेको छ, काङ्ग्रेस एमाले गठबन्धन छ देशमा होइन, विकास ठप्प छ भन्छन् मान्छे, प्रतिपक्षी दलहरू भन्छन् काङ्ग्रेस एमाले गठबन्धन भनेको लुट्ने खाने कमाउने भन्छन् क्या।
त्यो भ्रम हो, त्यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। र विकास हेर्न त गाउँमा आउनु पर्यो नि, काठमाडौँमा कसरी थाहा हुन्छ त? काठमाडौँ गाडी कुदेको छ, यता कुदेको छ, प्लेन आएको छ, त्यो आफ्नो ठाउँमा होला होइन। तर तपाईँ धनकुटामा एकचोटि आउनु, तपाईँलाई म आमन्त्रण गर्छु।
होइन, म धनकुटा आइराखेको छु, म फेरि पनि आउनेछु।
सुन, आउनु भएको छैन कि? अब तपाईँ दसैँ र तिहारको बिचमा आउनुहोस्,
होइन, म त देशभरि घुम्दैछु, अब देशभरि घुम्दैछु।
सुन, दसैँ र तिहारको बिचमा आउनुहोस् अनि एभोकाडो फलेको तपाईँ एउटा हेर्नुहोस्, धनकुटामा एभोकाडो कसरी फल्यो।
होइन, एभोकाडो फलेको छ, तर त्यो एभोकाडोको छ नि मार्केट बजार छ, बाइन्डिङ गर्न सकेका छौँ।
मार्केट बजार विशाल छ नि, यहाँ ठुलो चाहिँ त्यहाँदेखि बन्दैछ मार्केटको निम्ति होइन, यो निजी लगानीबाट होइन, सिप भण्डार बन्दैछ एउटा होइन। तपाईँ आउनु न, तपाईँलाई म सब डुलाइदिने मेरो जिम्मा भयो धनकुटा।
होइन, म धनकुटा आउँछु र सबै विकासको कामहरू हेर्छु, अन्तर्क्रिया पनि गर्छु।
ल तपाईँ आउनुहोस् ल, म तपाईँलाई दावा साथ भन्छु कि एकमात्र जनताको प्रतिनिधि म हो जसले तपाईँ 77 जिल्लामध्ये धनकुटा सबभन्दा विकासमा अब्बल छ र जनताको हरेक कुरोको समस्याको समाधान गर्ने प्रयत्न मैले अब सबैभन्दा राम्रो गरेको छु भन्ने मलाई चाहिँ जुन मैले जुन तपाईँलाई भनिराख्दाखेरि तपाईँले हेरेर व्यवहारमा देखाउनु
होइन, म देखाउँछु, सडक देखाउँछु होइन, त्यहाँको स्वास्थ्य शिक्षामा म तपाईँलाई बहसमा केन्द्रित गर्नेछु होइन। निःशुल्क शिक्षा हुनुपर्छ। अहिले शिक्षक महासङ्घ फेरि पनि आन्दोलनमा छ होइन, उनीहरूले भनेका छन् शिक्षा विधेयकमा उनीहरूको असहमति छ। अब शिक्षकहरूको समस्या समाधान अझै भएन। अब तपाईँले ठुलो कुरा गरिदिनुहुन्छ, जनताहरूले भन्छन् पढाउने शिक्षक फेरि पनि आन्दोलनमा, यस्तो अवस्था छ देशमा।
होइन। यस्तो यस्तो यो चाहिँ मेरो काबुभन्दाको बाहिरको कुरो हो कि तपाईँ धनकुटाको कुरा चाहिँ गर्नु न, धनकुटाको समसामयिक कुरा गर्नुहोस् होइन।
होइन, धनकुटाको समसामयिक विषयमा म छलफल गर्छु, तर
त्यो हो नि त, त्यो त एउटा राष्ट्रिय, त्यो सुन्नु, तपाईँ सुन्नु, राष्ट्रिय स्तरको कुरा हो। शिक्षकहरूको त अब कानुन आउनै भयो त, उहाँहरूले किन हतार गर्नु पर्यो?
होइन कानुन आउने भयो तर शिक्षकहरूको लागि नआउने भयो क्या, फेरि समस्या त्यहाँनिर।
नि आउँछ, किन आउँदैन? त्यो शिक्षकहरूको निम्ति आउँछ।
होइन, शिक्षक महासङ्घसँग एउटा सम्झौता सरकारले गर्यो, तर त्यसलाई के गरिदियो भन्दाखेरि
त्यही सम्झौताको स्पिड अनुसार त काम भइरहेछ नि।
लत्याइदियो क्या।
सुन, त्यही सम्झौताको स्पिड त्यसलाई नै आधार मान्ने काम त भइरहेछ।
होइन, समस्या धेरै देखिन्छ, जस्तो निजी विद्यालय सञ्चालकहरूले पनि आन्दोलन गर्ने भनेका छन् होइन।
अब यस्तो हो, कसले आन्दोलन गर्छ, कसले के उसको विचार दृष्टिकोण के छ भन्दा पनि आम शिक्षकको कुरो हो नि त यो। अब कसैले गर्यो होला, निजीले गर्ने भयो, अन्यले गर्ने भन्न मिल्दैन। अब यो सरकारले शिक्षकले राखेको मागलाई पुरा गर्न प्रतिबद्ध छ, यसमा दुविधा छैन।
होइन, शिक्षकहरूको माग सम्बोधन हुन्छ। त्यसो भए
हुन्छ, दुविधा छैन।
भूमि व्यवस्था सम्बन्धी विधेयक ल्याउनु भयो, त्यहाँ पनि समस्या छ।
होइन, यसो नि
जमिनदारहरूलाई जग्गा दिने, हदबन्दीभन्दा बढीको जग्गा अब राख्न पाउने।
यहाँ सुन्नु सुन्नु सुन्न, अहिलेको संसद भने सबै विचारको प्रतिनिधि गर्ने पार्टीहरूको सहभागिता छ नि त। त्यो भएको हुनाले यो विचारमा मन्थन हुने, कुनै ठिक बेठिक हुने गर्ने, छलफल गर्ने त लोकतन्त्र हो नि। लोकतन्त्रको मा त आफ्नो कुरा राख्न पाउने, अनि यसलाई नै समस्या छ भन्न हामीले चाहिँ भन्नु उचित हुँदैन।
होइन, हामीले एउटा बहस त केन्द्रबिन्दुमा छ नि, लिएर जानै पर्छ। देशको विकासको लागि त हामीले एउटा पहल गर्नै पर्छ। सुन्नुहोस् न, मेरो त एउटा एजेन्डा के छ भन्दाखेरि अब सकेसम्म 753 पालिकामा पुग्ने, त्यहाँको विकासमा के के भइराखेको छ जनतालाई देखाउने, र तपाईँहरूको चाहिँ निर्वाचन क्षेत्रमा पनि सबैमा पुग्नको लागि पहल गर्ने देशभरिको।
तपाईँ आउनु, तपाईँलाई म सबै पुऱ्याइदिन्छु, ल आउनुहोस्। तपाईँलाई म डुल्नुपर्छ कि त्यहाँको जनताले तपाईँलाई भन्छ धनकुटामा विकास भएको छ कि छैन भन्दा।
यो काङ्ग्रेस एमाले गठबन्धनले चाहिँ फेरि केही गर्न सकेन। तपाईँ विकास भएको छ भन्नुहुन्छ, केन्द्रमा समस्या नै समस्या छ।
होइन, तपाईँको हिजो र अहिलेको अर्थतन्त्र के त? अर्थतन्त्र लयमा फर्कियो फर्केन? अब यति मात्रै मेरो प्रश्न तपाईँलाई। हिजोको तुलनामा गाउँमा ढुङ्गा फुटो फुटेन, हिजोको तुलनामा ढुङ्गा फुटेर सडक बनाउ भन, हिजोको तुलनामा स्वास्थ्य चौकी बनाउ भन, हिजोको तुलनामा स्कुलको भवन बनाउ भन, सिँचाइको काम भयो भने त्यो चाहिँ पो महत्त्वपूर्ण चिज त। माथि हल्ला गरेर कहाँ हुन्छ, त्यसरी हुन्न।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भन्छन् यो सरकार भनेको भ्रष्टाचारीको सरकार हो, यो सरकार भनेको फटाको सरकार हो। हुँदाहुँदै एकजना सांसदले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउनु भएको छ। हेर्नुहोस् त, घुस खाने प्रधानमन्त्री, यस्तो अवस्था छ देशमा।
त्यो त उहाँहरूलाई अहिले चाहिँ एकदम छटपटी भएको छ। उहाँहरूले के के नै गर्छौँ भनेर चाहिँ सदनमा आउनु भएको थियो, केही गर्न सक्नु भएको छैन। एक दुईवटा नारा लाउनुहुन्छ, भत्ता खानुहुन्छ, फर्किनुहुन्छ। उसकै पार्टी सभापतिले चाहिँ अब न्यायालयको कुरा गर्न म धेरै चाहन्न, उसकै सभापतिले चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ अहिले जेलमा हुनुहुन्छ र त्यसको खटपटी, त्यसको छटपटी मात्रै हो, अरू केही होइन।
तर उनीहरूले के भनेका छन् भन्दाखेरि काङ्ग्रेस एमालेका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ र काङ्ग्रेस एमालेका नेताहरूले चाहिँ खालि जनतामाथि चाहिँ नि शोषण मात्र गरे, विकास गरेनन्।
अब यो शोषण गरे भन्ने कुरो कहाँबाट गरौँ, पहिलो कुरो। र दोस्रो कुरो, यो कलकल्पित अनगर कुप्रचार गर्नेहरूमा उनीहरू माहेर छ। यथार्थ र वास्तविक कुरो त्यो चाहिँ कुरा नगर्ने अनि यी कुरामा उनीहरू लागेको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने जनताले यिनीहरूको कुरा पत्ताएको छैन।
होइन, अब एउटा हस्ताक्षर अभियान सुरु भयो, हेर्नु त, रवि लामिछानेप्रति चाहिँ जनताको समर्थन देखियो, फेरि
होइन, त्यो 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 गर्न मिल्दैन। न्यायालयले चाहिँ एउटा फैसला गरेको चिजलाई कसले हस्तक्षेप गरेर के गरेर मलाई थाहा छैन, त्यसको अर्थ छैन,
अर्थ छैन, त्यसको महत्त्व छैन,
महत्त्व छैन,
त्यसले जनमतको बारेमा चाहिँ निर्णय गर्न सक्दैन।
सक्दैन।
तर तपाईँहरू अलिक पूर्वाग्रही हुनुभयो कि नयाँ पार्टीहरूलाई सिद्ध्याउने चलखेलमा लाग्नुभयो कि?
होइन, हामी किन त्यस्तो गर्छौँ? उनीहरूको विचार, उनीहरूको दृष्टिकोणले लोकतन्त्रमा सङ्घर्ष गर्न पाएकै छ। उनीहरूले आफूले कमी कमजोर गर्ने, आफू काम गर्न नसक्ने, अरूलाई आरोप लगाएर हुन्न नि त।
मेरो अर्को प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि अब तपाईँकै पार्टीभित्रको समस्या छ क्या, विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बिचको द्वन्द्व छताछुल्लो भएर बाहिर आइसक्यो, हेर्नु भएको छ।
अनि द्वन्द्वै छैन नि। हामी पार्टी केन्द्रीय कमिटीले निर्णय गरिसक्यो। दुई दुईचोटि राष्ट्रपति सम्मानित पदमा पुगेको मान्छेले अहिले नेपालको सन्दर्भमा उहाँले पोलिटिक्समा आउनु उपयुक्त भनिसक्यो। यो त कोर्स पुरा भइसक्यो, यो कोर्समा हामी जानुपर्ने जरुरी छैन त।
तर अस्ति विद्यादेवी भण्डारीले त सम्पर्क कार्यालय खोल्नुभयो,
होइन, त्यो उहाँले त्यो केदेखि त्यो मदन भण्डारी फाउन्डेसन एनजिओ जस्तो होला त्यो खोलेको होइन, राजनीति नै गर्छु भन्ने कुराकानी त्यो होइन, सम्भव छैन।
अनि ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज गेवालीले भन्नुभयो विद्यादेवी भण्डारी राजनीतिमा आउनुहुन्छ, विधान महाधिवेशनमा उहाँको इन्ट्री हुन्छ।
होइन, त्यो केन्द्रीय कमिटीले निर्णय गरिसकेको चिज त्यो हुँदैन। केन्द्रीय कमिटीले नेपालको सन्दर्भमा राष्ट्रपति दुईचोटि भइसकेको मान्छेले अब आउनु उचित होइन भन्न फैसला गर्छ। यो कोर्स पुरा भइसक्यो, हामी यता नजाउँ अब।
होइन, विद्यादेवी भण्डारी त खुलम खुला बाहिर आइसक्नुभयो। उहाँले भन्नुभयो च्यासरले जेसुकै गरोस् म ब्याक हुन्न, मलाई राजनीति गर्न कसैले रोक्न सक्दैन।
होइन, उहाँले के गर्नुहुन्छ के गर्नुहुन्छ उहाँको निजी कुरो, तर पार्टी केन्द्रीय कमिटीले उहाँ निर्णय गरिसकेको हुँदाखेरि अब त्यो बाटो जानु उचित हुँदैन,
होइन, उहाँ जानुभयो भने के गर्नुहुन्छ तपाईँहरूले? त्यो त नैसर्गिक अधिकार हो नि त।
जानै हुँदैन नि। उहाँ सुझबुझ छ, सुझबुझ
नागरिकले पार्टी खोल्न पनि सक्छ, राजनीति गर्न पनि सक्छ, जनतामा जान पनि सक्छ, तपाईँले रोक्न सक्नुहुन्छ?
होइन, त्यता नजाउँ अब। यो हाम्रो पार्टीले निर्णय गरिसक्यो, त्यता नजाउँ, अरू विषयमा जाउँ अब।
अहिले निर्णय गरेर हुन्छ र राजेन्द्र राईजी, तर के गर्नुहुन्छ? विद्यादेवी भण्डारी खुलम खुला मैदानमा आइसक्नुभयो।
अरू विषयमा जाउँ कि तपाईँलाई म एउटा कुरो के निवेदन गर्न चाहन्छु भने नि, तपाईँलाई म धनकुटामा आमन्त्रण गर्न चाहन्छु। धेरैचोटि तपाईँले मलाई भनिसक्नुभयो कि
धनकुटामा त म आउँछु, मेरो त ससुराली तेह्रथुम हो होइन, म त्यहाँ गइरहन्छु होइन धनकुटामा। मेरो प्रश्न कहाँनिर भन्दाखेरि धनकुटा जान्छु म, तेह्रथुम जान्छु, ताप्लेजुङ जान्छु होइन, सङ्खुवासभा जान्छु होइन, पूर्वको छ नि इलाममा अस्ति पुगेँ, पाथरमा पुगेँ, पाथर जान्छु, झापा जान्छु, झापामा केपी शर्मा ओलीकै निर्वाचन क्षेत्रमा गएर बहस गरेँ मैले, मोरङ जान्छु, कोशी प्रदेशका सबै जिल्लामा पुग्छु म होइन।
आउनुहोस्, यहीँ छलफल गरौँ।
तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि राजेन्द्र राईजी, काङ्ग्रेस एमाले गठबन्धनले देशमा निकास पनि दिएन, विकास पनि गर्न सकेन क्या।
होइन, तपाईँ यसो न, पहिलो कुरो त हिजोको तुलनामा सूचाङ्क हेर्नु नि, तपाईँले सूचाङ्क हेर्नु पऱ्यो क्या। विकास भयो भएन सूचाङ्क हेर्ने, गरिबी घट्यो घटेन, जनताको इन्कम बढ्यो बढेन, अनि सुशासन के छ होइन, स्वास्थ्यको क्षेत्रमा के छ, शिक्षाको क्षेत्रमा के छ, खानेपानीको सम्बन्धमा के छ, सडकको बारेमा के छ, सिँचाइको बारेमा के छ होइन, पर्यटनको बारेमा के छ, युवाको बारेमा के छ भन्ने कुरो तपाईँ सूचाङ्क हेरेर बोल्नु न, त्यसो थाहा भइहाल्छ नि घर गर्न भन्दा। हामीले भन्नै पर्दैन, खुल्ला छ नि, खुल्ला समाज हो, सूचाङ्कमा थाहा भइहाल्छ नि तुलना गर्नु।
अब तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्न भने कति आलोचना हुन्छ प्रधानमन्त्रीको?
होइन, त्यो आलोचना त कसले गर के गर मलाई थाहा भएन होइन। अहिले आलोचना गर्ने त मानिसहरूलाई अन्दाज पनि गर्न सक्छ कि त्यता नजाउँ, अहिले मुलुक अगाडि बढाउँ, यसमा दुविधै छैन। कसैले यो मुलुकलाई विकास निर्माण गर्नका निम्ति एमाले काङ्ग्रेसले मात्रै गर्छ भन्ने आम जनतामा पुष्टि भइसक्यो, आम जनताले समर्थन गरिसक्यो त।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै अब लिम्पियाधुरामा भारत र चीन मिलेर व्यापारिक नाका खोल्यो, त्यसमा तपाईँहरूको कूटनीतिक खै चातुर्यता
होइन, म अहिले धनकुटामा छु, म निकै दिन भयो गाउँतिर छु, मैले बुझेको छुइनँ हाम्रो पार्टीको धारणा के छ, सरकारको धारणा के छ, त्यो बुझेपछि म तपाईँलाई भन्छु।
तपाईँले अहिलेसम्म बुझ्नु भएको छैन।
होइन, अब गाउँतिर छु के अरे यता होइन, म त सेवक मान्छे हो होइन, सेवामा लागेको छु के अरे होइन, अहिले राष्ट्रिय राजनीति त्यस सम्बन्धी होइन। अब आएपछि भोलि पर्सि आउँछु, जानकारी लिएर तपाईँलाई बताउँछु है।
Thank you so much Rajendra Raiji, राम्रोसँग काम गर्नु, जनताको लागि काम गर्नुहोस् है।
ल ल, धेरै धेरै धन्यवाद, तपाईँको सहयोगबाटै यहाँसम्म म आएको छु होइन, जनताको सहयोग पनि छ, तपाईँको सहयोग अझै धेरै म तपाईँहरूको सहयोग पनि म आशा राख्छु।
Thank you so much, thank you so much. विकास गरिदिनु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।